सो हेलो एभ्रिवान, टासी दिलेक, it's me याङजिला है। अन्त welcome back, फेरि पनि मेरो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई एकदमै स्वागत छ हैन। अहिले भने चाहिँ म नुहाइधुवाइ गरेर पनि आइसकिसकेँ है। अन्त मैले आज चाहिँ एउटा रेमेडी बनाएर लाउँछु भनेर सोचेँ है। Why not, तपाईँहरूसँग पनि सेयर गरौँ भनेर है। त्यो चाहिँ के को विषयमा हो भन्दाखेरि चाहिँ रिमुभ ब्ल्याक हेड्स व्हाइट हेड्सको विषयको रेमेडी लिएर आएको छु है। फर्स्टमा चाहिँ चाहिन्छ हामीलाई सुगर, कफी है। त्यसको बादमा हामीलाई चाहिन्छ क्रस सुगर है। त्यसको बादमा चाहिन्छ हामीलाई बेकिङ सोडा है। बेकिङ सोडा छैन भने है त्यसको रिप्लेसमा बेसन पनि युज गर्नु सक्नुहुन्छ है। अन्त त्यसको बादमा चाहिन्छ हामीलाई एग वाइट। अन्त यो चारवटा इन्ग्रिडियन्ट्सलाई चाहिँ मजाले लम्स नराखिकन मिक्स गर्नुपर्ने हुन्छ है। मिक्स गरेको बादमा चाहिँ 20 मिनट छोडिदिनुपर्छ थिकनेसको लागि है। तर मेरो चाहिँ आज अलिकति पातला भएछ, एग वाइट अलिक ज्यादा भएर है। तपाईँहरूले चाहिँ अलिक थिकनेसै बनाउनुहोस् होला है। 20 मिनट्स राखेको बादमा चाहिँ म अब एप्लाई गर्नु जाँदैछु है। यसरी तपाईँहरूको पनि ब्ल्याक हेड्स व्हाइट हेड्स जता जता छ त्यता त्यतै एप्लाई गरेर चाहिँ यसलाई चाहिँ 15 मिनट्स छोडिदिनु पर्ने हुन्छ है। अन्त 20 मिनट्स छोडिदिँदा पनि हुन्छ है। अन्त चाहिँ यो चारवटा इन्ग्रिडियन्ट्सले चाहिँ के के काम गर्छ भन्दाखेरि चाहिँ है, कफीमा चाहिँ coffee is rich in antioxidant है, हाइपर पिगमेन्टेसनको लागि है। अन्त also sugar also rich in antioxidant है, मैलाहरू जराबाट निकाल्नुमा हेल्प गर्छ है। सुगर कन्टेन ग्लाइकोलिक एसिड है। Its moisturizing property encourages certain over for a full fair looking skin हुन्छ हैन। त्यहाँदेखि एग वाइटले चाहिँ टाइटनिङको काम गर्छ है। अन्त एग वाइटमा चाहिँ कोलेजन फाइबर पनि हुन्छ है। यो चारवटा इन्ग्रिडियन्ट चाहिँ एकदमै राम्रो हुन्छ स्किनको लागि है। मैले पहिला पहिला चाहिँ पुरै युज गर्थेँ है। अहिले अहिले चाहिँ मैले धेरै ग्यापको बादमा युज गर्दैछु आज है। अन्त यसरी नै युज गर्नुहोस् होला है। अन्त सुक्नुको लागि चाहिँ म मेरो नानीको इक्जाम पनि चल्दै थियो है। नानी सुकिन्जेल चाहिँ नानी पढाउँछु भनेर सोचेँ है। अन्त चाहिँ नानी पढाउनु बसेँ म चाहिँ है। अन्त तपाईँहरू पनि एकपल्ट है घरमा बनाएर ट्राई गर्नुहोस् होला है। राम्रो लाग्यो भने यसो तपाईँहरूको फ्यामिली फ्रेन्ड सर्कलतिर यसो सेयर पनि गरिदिनुहोस् होला है। अन्त त्यही हो, म चाहिँ अब प्याकेटको चिजहरू चाहिँ लाउँदिनँ बेसी है, होममेड नै बनाएर लाउने गर्छु जहिले पनि है। होममेड रेमेडी चाहिँ एकदमै अब अल स्किन टाइप है, अब उयोहरू चाहिँ हुँदैन है। अन्त फाप नाफाप हुँदैन त्यसमा हैन। अन्त एकदमै राम्रो हुन्छ होममेड है। अन्त तपाईँहरूको सजिलै है किचनमै एभाइलेबल हुने कुराहरू हो हैन। अन्त यसरी चाहिँ मैले 20 मिनट्स राखेर चाहिँ अब म यहाँनिर चेक गर्दैछु हैन। अन्त चेक गर्दैछु सुक्यो कि सुकेन भनेर। अन्त यो चाहिँ तपाईँहरूले पानीले चाहिँ वास गर्नु हुँदैन है। जसरी हामीले अरेन्ज पिलअपहरू लगाएर जसरी रिमुभ गर्छ त्यसरी नै रिमुभ गरेर चाहिँ है तपाईँहरूले जुन चाहिँ मोइस्चराइजर एप्लाई गर्नुहुन्छ त्यही मोइस्चराइजर लगाएर चाहिँ 5 मिनट मसाज गरेर चाहिँ छोडिदिनु पर्ने हुन्छ है। अन्त युज ट्वाइस विकली है, विकली गऱ्यो भने चाहिँ राम्रो हुन्छ। Okay, thank you so much for watching, bye bye.